नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। फागुनको 17 गतेपछि 20 वर्ष पुराना सार्वजनिक सवारी साधनहरू नचलाउने, चलाउन नदिने भनेर सरकारले निर्णय गरेको छ। अब यो निर्णय उसले 2 वर्ष पहिले नै गरेको थियो। राजपत्रमा सूचना प्रकाशित गरेको थियो र 2 वर्ष पहिला निकालिएको सूचनालाई अहिले उसले बल्ल कार्यान्वयन गर्न लागेको हो। 2 वर्ष अगाडि नै सूचना निकालिएको थियो र सरकारले ठ्याक्कै आकलन गरेको छैन, अनुसन्धान अध्ययन पनि गरेको छैन, तर उसलाई लाग्दछ कि करिब करिब 2000 त्यस्ता सवारी साधनहरू छन् जो 20 वर्ष नागिसकेका छन्, तैपनि काठमाडौँ उपत्यकामा तिनीहरू निर्बाध रूपमा धुवाँ फाल्दै, ठाउँ ठाउँमा बिग्रदै, रोकिँदै, अरूलाई पनि अप्ठ्यारो पार्दै चलिरहेका छन् भनेर यसबारेमा सरकारले एकिन तथ्याङ्क अहिले पनि निकालेको छैन। यातायात व्यवस्था विभागकै भनाइलाई ख्याल गर्ने हो भनेदेखि पनि करिब 2000 भनेर उसले भनेको छ र फागुन 17 गतेपछि यी 2000 सार्वजनिक सवारी साधनहरू जो भाडामा चल्ने गर्दछन् तिनीहरूलाई चलाउन नदिने भनेर निर्णय गरेको हो। यसलाई कडाइका साथ कार्यान्वयन गर्दछौँ भनेर उसले भनेको छ। तर सरकारको यो निर्णयले निजी सवारी साधन अर्थात् रातो नम्बर प्लेटका सवारी साधनहरू अनि सरकारी नम्बर प्लेटका सेता, पहेँला यस्ता सवारी साधनहरूलाई कुनै असर गर्ने छैन। उनीहरू निर्बाध रूपमा चल्न पाउनेछन् अर्को व्यवस्था नभएसम्म। तर फागुन 17 गतेपछि चाहिँ चले भनेदेखि त्यस्ता सवारी साधनहरू हामी समाउँछौँ, कारवाही गर्छौँ भनेर सरकारले अलि कडा गरेर बोल्न थालेको छ। त्यसपछि के त यो सार्वजनिक सवारी साधन यसरी 20 वर्ष पुराना चलाउन नदिएपछि सडकको अवस्था खुला हुनेछ, प्रदूषण कम हुनेछ वा जाम कम हुनेछ, के हुनेछ, के को लागि यस्तो काम गरिँदैछ? आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ हामी प्रस्तुत गर्दैछौँ एउटा भनाइ जो यातायात व्यवस्था विभागका एकजना कर्मचारी हुन्, उनी भन्दैछन् कि यो सवारी साधन चलाइसकेपछि यसले ट्राफिक जाम पनि कम गर्छ, प्रदूषण पनि रोक्छ भनेर।
फागुन 17 गते हटाउने गरी हामीले सार्वजनिक सूचना प्रकाशित गरिसक्यौँ। प्रकाशित सूचना अनुसार धेरै सवारी धनीले आफ्नो सवारी साधन स्क्रैप गरिसक्नु भएको छ। अब कताएक बाँकी छ भने फागुन 17 गतेभित्र स्क्रैप हुन्छ। स्क्रैप भएन र सडकमा सञ्चालनमा आयो भने त्यस्ता सवारी साधनहरूलाई कारबाही हुन्छ। कारबाही हुन्छ भनेको त्यस्ता सवारीहरू नियन्त्रणमा पनि लिइन्छ। काठमाडौँ उपत्यकामा झन्डै 2000 जतिको सङ्ख्यामा यस्ता सवारी साधन छन्, जसमध्ये अधिकांश स्क्रैप भइसकेका छन्, कतिपय ग्यारेजमा थन्किएका छन्, सडकमा सञ्चालनमा आएको ज्यादै कम छन्। ती सवारी साधनहरूलाई हामीले रुट इजाजत दिँदा पनि 2073 को फागुन 17 गतेसम्मका लागि मात्र भनेर तोकेर दिएका छौँ। ती सवारी साधनको नवीकरण पनि फागुन 17 सम्म मात्रै भएको छ। त्यसले गर्दा त्यस्ता सवारी साधन कानुनतः सडकमा गुड्न फागुन 17 पछि अयोग्य हुन्छन्। अयोग्य हुने भएपछि ती सवारी साधनहरू जोर जबरजस्ती गरेर सडकमा आउँदैनन्। यदि कसैले जोर जबरजस्ती गरेर ल्यायो भने हामी नियन्त्रणमा पनि लिन्छौँ। आम नागरिकमा सरकारले लिएको निर्णय कार्यान्वयन हुन्न कि भन्ने डर छ एक। अर्को कुरा व्यवसायीहरूले पनि कतिपय अवस्थामा सरकारको निर्णयलाई पूर्णतया समर्थन नगरेको, कहिलेकाहीँ विरोध जनाएको कारणले आम मानिसमा यस्तो भय देखिनु अस्वाभाविक होइन। त्यसलाई हामीले विचार गरेर नै त्यो भय हटोस्, नागरिकहरूले अपेक्षा मुताबिक सेवा पाउन्, 20 वर्ष पुगेका गाडी हटुन् भनेर हामी लागि परेका छौँ। कोही व्यवसायीहरूलाई बुझाउन बाँकी छ भने हामी यो क्रममा बुझाउँछौँ र बुझाउँदा बुझाउँदै पनि कसैले जोर जबरजस्ती गर्छ भने हामी त्यस्ता सवारीहरूलाई नियन्त्रणमै लिन्छौँ, कारवाही गर्छौँ, सञ्चालन गर्न दिँदैनौँ। बाहिर सञ्चालनमा ल्याएको भनेर हामीले बाहिरबाट लगत सङ्कलन गरेका छैनौँ। फागुन 17 पछि नगुड्ने कारणले गर्दा त्यो भित्रमै हामी लगत चाहिँ लिन्छौँ।
मैले भनिहालेँ 2000 को सङ्ख्यामा रहेको मध्ये अहिले सञ्चालनमा रहेको 100-200 वटा गाडीहरू पनि छैनन् होला। त्यो भएको गाडीहरू पनि स्क्रैप गर्ने क्रममा निरन्तर जारी छ। यदि कसैले स्क्रैप गरेन भने सरकारले त्यस्ता सवारी साधनहरू नियन्त्रणमा लिन्छ।
करिब 2000 त्यस्ता सार्वजनिक सवारी साधन रहेछन् र तिनीहरू 20 वर्षभन्दा बढी म्याद नागिसकेका रहेछन्। 20 वर्षभन्दा बढी म्याद नागिसकेका सार्वजनिक सवारी साधनहरू तिनीहरू राम्रोसँग चल्न सक्दैनन् र तिनले धुवाँ पनि उत्तिकै फाल्न थाल्दछन्। त्यसैले तिनलाई हटाउनु पर्छ भन्ने सरकारी मान्यता रहेको देखिएको छ। उसै पनि वायु प्रदूषणलाई ख्याल गर्ने हो भनेदेखि 40% धुवाँ त्यही पुराना सवारी साधनले उत्पादन गर्दो रहेछ। बाँकी कल कारखाना, उद्योग अनि सडकको धुलो अनि प्लास्टिक अन्य केही त्यस्ता वस्तुहरू पोलेपछि धुवाँको रूपमा जब वातावरणमा प्रवेश गर्दछन् त्यसले वातावरण प्रदूषित पार्दो रहेछ। त्यसको 40% हिस्सा चाहिँ यही सार्वजनिक सवारी साधन जो 20 वर्ष नागिसकेका छन् तिनले ओगट्दो रहेछ। त्यसैले वातावरणमा अलिकति सन्तुलन ल्याउँ, जसलाई स्वच्छ पारौँ, सफा पारौँ र प्रदूषण घटाउँ भन्ने उद्देश्य पनि रहेछ सरकारको। त्यसैले 2 वर्ष अगाडि निकालिएको सूचनालाई ढिलै गरेर बडा करबलले अहिले बल्ल उसले कार्यान्वयन गर्छौँ भनेर बोल्न थालेको हो।
काठमाडौँ उपत्यकामा बढ्दो सवारी प्रदूषणमा 40% जति हिस्सा पुराना सवारी साधनको धुवाँ र धुलो छ। त्यो बाहेक अन्य कल कारखानाहरूको, इँटा उद्योगहरूको, निर्माण सडकको लगायतको छ। त्यसैले मानवीय स्वास्थ्यका लागि जोखिमयुक्त वायु प्रदूषण गर्ने यस्ता पुराना सवारी साधनहरू विस्थापित गर्नु परेको हो। यस्ता सवारी साधनको विस्थापनपछि वायु प्रदूषणमा न्यूनीकरण आउने, आवागमन सहज हुने र ट्राफिक व्यवस्थापन पनि प्रभावकारी हुने भएको भएर नै 20 वर्ष पुगेका भाडाका सवारी साधन पहिलो चरणमा हटाउन लागि हो। दोस्रो चरणमा भनेको यसको कार्यान्वयनको प्रभावकारिता हेरेर आगामी दिनमा निजी, सार्वजनिक संस्थानको या सरकारी सवारी साधनहरूमा पनि एउटा ठोस निर्णय लिइन्छ। तर त्यो निर्णय चाहिँ यसमा जस्तै 20 वर्ष हुन्छ कि 25 वर्ष हुन्छ कि 15 वर्ष हुन्छ भन्ने कुरा चाहिँ अध्ययनले देखाउँछ। त्यो विषय चाहिँ अध्ययन हुँदैछ। हो, सरकारीको हकमा पनि सरकारी 20 वर्ष कटेका सवारी साधनहरू काठमाडौँ उपत्यकामा 500-600 को सङ्ख्यामा होलान् बढीमा। अधिकांश त पुराना सरकारी साधनहरू लिलाम प्रक्रियामा गइसकेका छन्। अब 20 वर्ष कटेका त्यस्ता सवारी साधनको हकमा आगामी दिनमा औचित्यताको आधारमा निर्णय लिइन्छ। त्यसैले गर्दा यो भाडाको लागि मात्रै लागू हुने हो कि सरकारलाई लागू नहुने हो कि भनेर आशंका गर्नुपर्ने अवस्था छैन।
निजीको सवालमा पनि त्यही हो।
निजीको सवालमा पनि त्यही हो। अब आगामी दिनमा यसको कार्यान्वयनको प्रभावकारिता हेरेर हतारमा निर्णय लिने तर फुर्सदमा कार्यान्वयन नगर्नुभन्दा अध्ययन गरेर निर्णय लिने र प्रभावकारी कार्यान्वयन गर्नु नै बुद्धिमत्ता ठहर्छ। त्यसका लागि यातायात व्यवस्था विभाग चनाखो बनेको छ र विभागले अध्ययन गरेर निर्णय लिन्छ। निर्णय लिइसकेपछि तिनीहरूलाई कार्यान्वयन गर्छ। यसलाई ढिलो भयो भन्नुभन्दा पनि यसलाई प्रभावकारी कार्यान्वयन कसरी गर्ने भन्नेतिर लाग्नु उपयुक्त हुन्छ।
नहुनाले के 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 अलिकति हजुरहरूलाई चाहिँ समस्या पऱ्यो, जस अलिकति अप्ठ्यारो गर्नलाई?
समस्या होइन, किनभने जसले सञ्चालन गरिरहेको छ व्यवसायीलाई निश्चित अवधि दिनु पर्थ्यो, अध्ययन गर्नु पर्थ्यो। त्यसैले 2071 सालको फागुन 18 गते राजपत्रमा सूचना प्रकाशित गरेर यसलाई सार्वजनिक गरियो। राजपत्रमा प्रकाशित सूचना अनुसार 2 वर्षको अवधि दिइयो। त्यसैले यसको अध्ययन गर्दा अनि यसको व्यवसायहरूलाई समय दिँदा केही ढिलाइ भएको जस्तो देखिन गए पनि यो निर्णय चाहिँ आवश्यक थियो। र सवारी तथा यातायात व्यवस्था ऐन 2049, चालु उत्तरवर्षीय योजनाहरू, नेपाल सरकारका बजेट वक्तव्यहरू र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले लिएको 5 वर्ष दीर्घकालीन यातायात सम्बन्धी रणनीतिमा पनि पुराना सवारी साधनहरू विस्थापित गर्ने र नयाँ सवारी साधनहरूलाई सञ्चालनमा ल्याउने भन्ने एउटा नीतिगत व्यवस्था छ। त्यसैको प्रभावकारी कार्यान्वयन हो एक। अर्को कुरा, यातायात व्यवस्थापनका लागि सवारी तथा यातायात व्यवस्था ऐनले यातायात व्यवस्था विभागलाई व्यवस्थापकीय अधिकार दिएको छ। त्यही नीतिगत र त्यही कानुनी अधिकारलाई उपयोग गर्दै त्यसैमा टेकेर विभागले लिएको निर्णय हो।
यो निर्णय कार्यान्वयन हुन्छ।
करिब 2000 यस्ता सार्वजनिक सवारी साधन रहेछन्, तर 2000 नै सार्वजनिक सवारी साधनहरू फागुन 17 गतेदेखि पूर्णतः हट्ने होइन रहेछ। यसलाई अलिकति मिहिन ढङ्गले र ख्याल गरेर हेर्ने हो भनेदेखि 2000 भनिए पनि खासमा अहिले सडकमा गुडिरहेका 20 वर्ष पुराना सार्वजनिक सवारी साधनहरू चाहिँ चान्चुन 200वटा मात्रै रहेछन्। यो पनि अनुमानित तथ्याङ्क हो, ठ्याक्कै चाहिँ यातायात व्यवस्था विभागलाई पनि थाहा रहनेछ। यो करिब 200वटा सवारी साधनहरू मात्रै फागुन 17 गतेपछि बन्द हुनेछन्। त्यसभन्दा पहिले नै अधिकांश पुराना त्यस्ता सवारी साधनहरू कोही ग्यारेजमा गइसके, कोही बेचबिखन भइसके र कोही अलिअलि चलिरहेका छन्। यस्तो खालको अहिलेको अवस्था रहेको छ। तर यो तथ्याङ्कले एउटा कुरा अर्थात् सरकारले जुन आंकलन गरेको छ कि सवारी चाप पनि घट्दछ, वायु प्रदूषण पनि कम हुन्छ भन्ने कुरालाई चाहिँ थोरै खण्डित गरिदिएको छ। तैपनि सरकार अघि बढेको छ सडकको अवस्था सुधार्नको लागि, ट्राफिक जाम कम गर्नको लागि, वायु प्रदूषण कम हुन्छ भन्दै। अब यो अवस्थामा चाहिँ कति सुधार आउला त? सरकारले दिएको तथ्याङ्क एकातिर छ, सडकको तथ्याङ्क अर्को खालको छ। यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी 20 वर्ष पुराना सार्वजनिक सवारी साधन हटाउने सरकारको निर्णय त ठिक छ, तर सरकारले अपेक्षा गरे अनुसारको परिणाम चाहिँ पाउन सक्छ कि सक्दैन, त्यो लाभ हुन्छ कि हुँदैन, यस विषयमा विवेचना गरिरहेका छौँ। सरकार भन्छ यदि 20 वर्ष पुराना करिब 2000वटा सार्वजनिक सवारी साधन हटाइयो भनेदेखि त्यसले सडकको जुन जाम छ त्यसलाई कम गर्नको लागि मद्दत गर्दछ भनेर। तर सरकारी अधिकारीहरू नै भनिरहेका छन् करिब 2000 भनिए पनि अहिले सडकमा गुडेका यस्ता पुराना गाडीहरू काठमाडौँ उपत्यकाभरि करिब 200 मात्र हुन् भनेर। अब 2000को तथ्याङ्क छ, ती पुराना छन्, हटाइन्छन्, हट्नेछन्, तर हट्ने अर्थात् फागुन 17 गतेदेखि नै हट्ने चाहिँ करिब 200 मात्रै हुन्। त्यसभन्दा पहिले नै पुराना थोत्रा त्यस्ता सवारी साधनहरू आफसे आफ हटिसकेका छन्। अर्थात् ठुलो स्वर गरेर भनिएको छ करिब 2000 त्यस्ता सवारी साधन छन् भनेर। बरु सरकारी संयन्त्रलाई हेर्ने हो भनेदेखि सरकारी निकायहरूले प्रयोग गरेका 20 वर्ष पुराना सवारी साधनहरूको सङ्ख्या नै झन्डै 7000को हाराहारीमा रहेछ। ती सवारी साधन र निजी क्षेत्रले पनि प्रयोग गरिरहेको पुराना सवारी साधनहरूको सङ्ख्या धेरै रहेछ। यतातर्फ ध्यान नदिकन सरकारले सार्वजनिक सवारी साधनहरूलाई पहिला ध्यान दिएको छ। उसकै भनाइलाई फेरि पनि ख्याल गर्ने हो भनेदेखि निजी र सरकारी सवारी साधन हटाउनको लागि फेरि अर्को सोच बनाइनेछ, अध्ययन गरिनेछ र त्यसको लागि 20 वर्ष, 25 वर्ष या 30 वर्ष कुनै एउटा मापदण्ड तोकिनेछ, त्यसपछि हटाइन्छ भनेर। यो नीतिले चाहिँ सडकको अवस्थालाई अर्थात् साँगुरो सडकलाई खुल्ला गर्नको लागि कति मद्दत गर्दछ त? अनि सरकारले फागुन 17 गतेदेखि यी गाडी हटाउने बित्तिकैको अवस्था चाहिँ कस्तो हुनेछ त? अर्थात् जनताको अपेक्षा पनि के पुरा हुन्छ, सरकारको अपेक्षा पुरा हुन्छ त? त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ एउटा रिपोर्ट मार्फत।
सरकारले अब 20 वर्ष पुराना गाडी हटाउने निर्णय कार्यान्वयन गर्ने भएको छ। 2 वर्ष अघि नै राजपत्रमा सूचना निकालेर उसले पुराना सार्वजनिक सवारी साधन हटाउने निर्णय गरेको थियो। 2 वर्षसम्म सूचना निकालेर पनि कार्यान्वयन नगरी बसेको सरकार यति बेला भने तातेको छ। अब उसले फागुन 17 गतेदेखि पुराना गाडी हटाई छाड्ने अठोट लिएको छ। साँगुरो सडक तथा वायु प्रदूषण दुवै बढ्न थालेपछि सरकारले यो अठोट गरेको हो। सरकारी तथ्याङ्क अनुसार वायु प्रदूषणमा 40% हिस्सा 20 वर्ष पुराना गाडीको रहेको छ र यस्ता सार्वजनिक भाडाका गाडी करिब 2000 रहेका छन्। फागुन 17 गतेदेखि यिनै पुराना गाडी हट्नेछन्, तर निजी र सरकारी पुराना गाडी भने हट्ने छैनन्। यसको लागि कुनै नियम बनिसकेको छैन। यसबारेमा खास अध्ययन र अनुसन्धान भएपछि मात्र 20 वर्ष वा 25 वर्ष पुराना गाडी हटाउने बारेमा नयाँ सोच बन्नेछ। तर पुराना गाडी हटेपछि पनि सरकारले सोचे जस्तो सफलता भने हात लाग्ने कम मात्र देखिन्छ। सरकारी भनाइलाई ख्याल गर्ने हो भने पुराना गाडी 2000 जति रहेका छन्, तर सरकारी मान्छेकै भनाइलाई पुनः मिहिन ढङ्गले याद गर्ने र सूचना र तथ्याङ्क केलाउने हो भने सडकमा अहिले जम्मा करिब 200वटा मात्र 20 वर्ष पुराना सार्वजनिक सवारी साधन चलेका छन्। तथ्याङ्कमा 2000 भए पनि पुराना गाडी कि त ग्यारेजमा थन्किएका छन् कि थन्किने क्रममा छन्। त्यसमाथि सरकारले नै फागुनपछि चलाउन नपाउने गरी पुराना सवारी साधनको रुट अनुमति नै दिएको छैन। त्यसकारणले फागुन 17 गतेदेखि चल्न रोक लगाइने यिनै थोरै गाडी मात्र हुन्। तर यिनको तुलनामा पुराना सरकारी गाडी करिब 5000 रहेका छन् भने तिनलाई यो चरणमा हटाइने छैन। अहिले हट्ने केवल करिब 200 गाडी मात्र हुन्। यति मात्र गाडी हट्ने हो भने न सरकारले भने जस्तो सवारी चाप घट्नेछ न जाम हट्नेछ। केवल वायु प्रदूषण भने यसले थोरै राहत दिन सक्छ। तर अहिले यहाँ पुराना गाडी हटाएर सडकको सुन्दरता र देशकै राजधानीको इज्जत त बढाउनु छँदैछ, साथसाथै सडकको जाम पनि कम गर्नु छ। तर सरकारको यो दाबी भने केवल दाबीमा मात्र सीमित रहने देखिन्छ। सडकको जाम हटाउन अब सरकारी र निजी पुराना गाडी पनि हट्नुपर्छ। पुराना गाडी हट्ने भएपछि आम मानिसमा एक खालको उत्साह देखिन्छ। पुराना गाडीप्रतिको उनीहरूको रिस वा आवेग केही पनि होइन, तर पुराना गाडी हट्दा सडक जाम कम हुने अपेक्षाले उनीहरूमा खुसी छाएको हो। तर तथ्याङ्कले भने उनीहरू धेरै खुसी हुनुपर्ने कारण देखिन्न। सडकको जाम केवल पुराना गाडीले मात्र भएको होइन। यही व्यस्त सडकमा पुराना थोत्रा गाडी मात्र होइन, रिक्सा, ठेला, साइकल, टेम्पो, ट्र्याक्टर समेत चल्छन्। सडक जाम ढिला गुड्ने यिनै सवारी साधन र सागुरा बाटा र गल्लीको कारण भएको हो। साथै काठमाडौँको सडकमा सडक पार गर्ने आकाशे र जमिन मुनिको पुल नहुनुको अर्को महत्त्वपूर्ण कारण हो। यसतर्फ अब सरकारले ध्यान दिनु जरुरी छ।
सरकार भन्दछ सडकको अवस्थालाई पनि यसले राम्रो बनाउनेछ, जाम कम हुनेछ, वायु प्रदूषण कम हुनेछ र यसले सबैभन्दा राम्रो कुरा चाहिँ सुन्दरता पनि थप्नेछ भनेर। अर्थात् पुराना सवारी साधनहरू यो राजधानी पनि भएको हुनाले यहाँ स्वदेशी विदेशी सबै खालका मानिसहरूको आवागमन हुनेछ र उनीहरूले हेर्दाखेरि पनि ज्यादै थोत्रा, पुराना र धुवाँ फाल्ने त्यस्ता सवारी साधन नचलेकै बेस भन्ने उसले सोचेको रहेछ। त्यसलाई हिसाब किताब र व्यवस्थापन कसरी गर्ने सरकारको अलग सोच हुन सक्दछ होला, तर उसको मूल सोच सडकको जाम कम हुन्छ, वायु प्रदूषण कम हुन्छ भन्ने कुरा चाहिँ थोरै खण्डित गरिदिएको छ। यसमा आम जनताको अपेक्षा पनि जोडिएको छ। यही सडक हो दर्शकवृन्द जहाँ ठेला गाडा पनि चल्छ, रिक्सा पनि चल्छ, यही सडकमा पुराना ट्र्याक्टरहरू पनि चल्दछन्, यही सडकमा टेम्पो, माइक्रो अनेक खालका सवारी साधनहरू चल्ने गर्दछन्। छिटो चल्ने र निकै ढिला गतिमा चल्ने सबै खालका सवारी साधनहरू चल्दछन्, जसले गर्दा यो सडक जाम हुने गरेको छ। एक त सडक आफै साँघुरो छ, त्यसमाथि जमिन मुनिबाट जाने सडक छैन, आकाशे पुल छैन, आम जनतालाई हिँड्नको लागि सडक पेटी र आकाशे पुलको व्यवस्थापन छैन। जाम नहोस् त कसरी नहोस्? यी प्रश्नहरू छन्। यी प्रश्नहरूलाई व्यवस्था गरेर केवल सवारी साधन कम गरेपछि मात्रै सडक आवागमन सुचारू हुन्छ भन्नु चाहिँ अलिकति मिल्दैन। तैपनि जनता चाहिरहेका छन्, उनीहरू भनिरहेका छन् पुराना गाडी त हटेकै बेस भनेर।
जनताले पनि फाइदाको निमित्त केही फाइदा होस् आफ्नो परिवार पाल्नको निमित्त भनेर चाहिँ उसले लगानी गरेको हुन्छ। त्यो लगानीको वातावरण नडुब्ने गरेर चाहिँ त्यो गर्नुपर्छ। तर यस्तो अब धुवाँ धुलो अब यो प्रदूषणलाई चाहिँ नियन्त्रण गर्नको निमित्त सरकारले विशेष योजना चालेको होला होइन। अब त्यसलाई हटाउँदा राम्रो हो, तर जनताको चाहिँ लगानीलाई डुबाउनु हुँदैन भन्ने हाम्रो।
अलिकति गाह्रै छ, किनभने व्यवस्थित भएको छैन है यिनीहरूको। अब पहिलेदेखि नै लागिरहेको थियो होइन, अहिलेसम्म चाहिँ भएको छैन, तर सायदै लाग्छ, टाइम त लाग्ने, तर 17 गतेसम्म चाहिँ हुन सक्दैन, गाह्रो छ।
सरकारले लिएर आएको नियम त राम्रो हो। अहिले काठमाडौँ उपत्यकामा धेरै सवारीको चाप छ, वायु प्रदूषण त्यत्तिकै छ। सरकारले राम्रो नीति लिएर आउन त खोजिरहेछ, तर कार्यान्वयन गर्ने सन्दर्भमा हिजो पनि धेरै कुराहरू भनिरहेको थियो सरकारले, तर त्यो कार्यान्वयन गरेको थिएन। तर अहिलेको सरकार अलिकति फरक तरिकाबाट आएको हुनाले 20 वर्षको लागि चाहिँ हामी हटाउँछौँ भन्ने जुन एउटा कमिटमेन्ट सरकारले गरेको छ, हेरौँ हटाउँछ भन्ने आश गरौँ।
पुरानो गाडी हटाउने विषयमा सरकारको यो निर्लज्ज कुरा हो, किनभने नेपाली जनतालाई धुवाँबाट त यिनीहरूले मुक्ति गर्न सकेको छैन। एउटा थोत्रो गाडी हटाउँदैमा यो देशको सरकारको मागहरू पुरा हुन्छ जस्तो लाग्दैन मलाई। जहाँसम्म नेताहरूमा नैतिकवान चरित्र हुँदैन तबसम्म नेपाली जनताले नेताहरूबाट के आश गर्ने?
हटाउनु पर्छ होइन, यो बहुत जरुरी छ। एकदम धुवाँ धुलो बढी भइरहेछ, सरकारले अलिकति इम्प्लिमेन्ट गर्न सक्दैन। सोर्स फोर्स लगायो भने फेरि त्यतिकै चुप लगाएर फाइल थन्काइदिन्छ। यस्तो गर्नु हुँदैन, यथाशीघ्र यसलाई चाहिँ कार्यान्वयनमा जानुपर्छ भन्ने मेरो छ।
पुराना गाडी हटेको त बेस नै हो, तर पुराना गाडी हटिसकेपछि त्यसपछि सडकको अवस्था ठ्याक्कै सुध्रेर स्वर्गै हुन्छ भन्नु चाहिँ सर्वथा उचित होइन। त्यसपछि पनि सडकको अवस्था सुधार गरिएन भनेदेखि, खाल्डा सडकहरूलाई पिच गरिएन भनेदेखि, धुले सडकहरूलाई बनाइएन भनेदेखि, अनि सवारी साधनहरूको अवस्था सुधार गरिएन भनेदेखि जमिन मुनिबाट आकाशबाट चल्ने त्यस्ता पुलहरू र जमिन मुनिबाट चल्ने बाटोहरू निर्माण गरिएन भनेदेखि, बाटो क्रस गर्नको लागि त्यसरी बाटोको विकास गरिएन भनेदेखि, आम जनतालाई हिँड्नको लागि सडक पेटी राम्रोसँग बनाइएन भनेदेखि, अनि शारीरिक रूपमा अपाङ्ग भएका व्यक्तिहरूलाई हिँड्नको लागि सहज आवागमन गर्नको लागि बाटो बनाइएन भनेदेखि, साइकल लेन बनाइएन भनेदेखि, यसरी व्यवस्थित किसिमले सडक बनाइएन भनेदेखि जाम त भइ नै रहनेछ। यस्ता खालका लफाजीहरू चलिरहनेछन्। सडक सुधार्ने नाममा जाम चाहिँ भइरहनेछ। सरकारले यतातर्फ ध्यान नदिइकन केवल केही सवारी साधन हटाउँदैमा जाम घट्छ भनेर भनिरह्यो भनेदेखि चाहिँ सर्वथा गलत हुनेछ। तर यसो भन्दैमा पुराना थोत्रा धुवै धुवाँ फाल्ने सवारी साधनहरू चलाइरहनुपर्छ भन्ने चाहिँ पटक्कै होइन, तिनलाई हटाउनुपर्छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भए हामीलाई currentnews@sagarmatha.tv email पनि गर्न सक्नुहुन्छ वा 4233074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।